मेडिकल कलेजले चिकित्सा शिक्षा ऐनमा भएका बुँदा यथाशीघ्र लागू गर्न सहमति गरेका थिए। 75% छात्रवृत्ति व्यवस्था, एकीकृत परीक्षा व्यवस्था र मेडिकल माफियाको अन्त्य माग पनि गरिएको थियो। अधिकांश माग सम्बोधन भए पनि अतिरिक्त शुल्कका विषयमा निर्णय हुन नसकेपछि विद्यार्थी आन्दोलित भएका हुन्। आन्दोलनकारीहरूले एनएमसी युसिएमका विद्यार्थीमाथि कुटपिट भएको विषयमा छानबिन र गण्डकी मेडिकल कलेजका विद्यार्थी र सिएमसीका विद्यार्थीले चर्को शुल्क असुलेको भन्दै फर्म नभरेको अवस्थामा डिनको कार्यालयले परीक्षा लिन खोजेको भन्दै तालाबन्दीको चेतावनी दिएका थिए। छलफलमा पहिलो वर्षको परीक्षा आधा महिना र दोस्रो वर्षको परीक्षा एक महिनाका लागि पछाडि सारिएको पनि थियो।
अहिले बेलुकासम्म इक्जाम पछाडि सार्ने हिसाबले भद्र सहमति भइसकेपछि हामी एकछिन ब्याक छौँ। मेन एजेन्डा अतिरिक्त शुल्क फिर्ता गर्ने हो। नेपाल मेडिकल कलेजमा जुन सिनियरको नाममा गुन्डाहरू खटाएर विद्यार्थीमाथि कुटपिट गरिएको छ, एक एकको नाम निकालेर सरकारले कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ।
मेडिकल कलेजहरूले प्रति विद्यार्थी 10 लाखदेखि 15 लाख रुपैयाँसम्म बढी शुल्क असुलिरहेको विद्यार्थीको आरोप छ। भविष्य नै अनिश्चित भएको विद्यार्थीको भनाइ छ।
भोलिका डाक्टरहरू हामी नै हौँ। यस्तो परिस्थितिमा हामी डाक्टर भयौँ भने कस्तो डाक्टर हुन्छौँ र त्यसको लागि चाहिँ यो इनिसिएसन हो, यो एउटा खबरदारी हो र यो चाहिँ समग्र हिसाबमा भन्ने भने नेपालको चिकित्सा सुधार अभियानको लागि एउटा ठुलो खड्को हो र हामीले फड्को पनि मान्न खोज्दैछौँ।
सरकारले 2072मा मेडिकल शिक्षाको शुल्क तोके अनुसार काठमाडौँ उपत्यकाभित्र एमबिबिएस अध्ययनमा 38,50,000 र उपत्यका बाहिर 42,50,000 शुल्क लिने पाउने सीमा तोकेको थियो। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।